गुड मर्निङ, नमस्ते सबैजनालाई। आज चाहिँ म यो सानो बगानको भिडियो बनाउँदैछु, किनभने अस्ति मैले यो मकै लगाएको भिडियोहरू बनाएको थिएँ नि त। अनि आज पनि यही भिडियो, किनभने मकैहरू ठुल्ठुलो भइसकेको छ। अनि यो इस्कुस पनि अस्ति छरपष्ट भएको थियो, आज चाहिँ यो पनि बढेर कत्रो भएको छ। त्यही भएर तपाईँहरूलाई आज मेरो यो इस्कुसको र सानो बगान, अनि उतो धनियाँहरू पनि सानो सानो थियो, अहिले त बढेर फुलेर कस्तो दामी भएको छ हेर्नु होला। बनाउँदैछु साथीहरू। यहाँबाट चाहिँ यो बाहिर लगाएर पनि केही फाइदा छैन, कुखुरा त पसिदिइहाल्दो रहेछ सबै। कस्तो गर्मी हुनु थाल्यो अब त। यहाँनिर चाहिँ कति मिमीको कभरहरू यो कता कताबाट आयो। यहाँनिर चाहिँ के भएको होला है? हामीहरूकोतिर चाहिँ भाले चाहिँ बाँच्नु थालिहाल्छ हौ। यहाँनिर चाहिँ के भएको, किराले मकैको पत्ता पत्ता खाइदिएर। अस्ति लगाएको मकैहरू कत्रो ठुल्ठुलो भइसक्यो नि, हेर त नि। ए, यहाँनिर फेरि धनियाँ छरेर धनियाँ उम्रिँदै रहेछ है। यो धनियाँ हो है। अनि यहाँ त यहाँनिर नि अस्ति लगाएको मकै, यहाँ मुला होइन, अस्ति लगाएको मकै बनाएको भिडियो, अस्तिको मकैको भिडियो बनाएको थिएँ मैले होइन। फेरि अहिले मकै यत्रो यत्रो, यहाँ त यहाँ पनि मकै के भएको यो? तर यो मकै राम्रो पनि नयाँ बगान हो नि त यता, त्यही भएर होला। यहाँनिर चाहिँ बिन्स बोडी उम्रेको छ एउटा, बिन्सको बोट हो। अनि यहाँनिर यो चाहिँ के हो? मुला, मकै। साइडले मकै खाएर के भएको होला? यो मकै कस्तो अब हुन्छ? यो मकै बढ्छ? लुक, इटिङ बाई इन्सेक्ट चाहिँ। अनि यहाँ यी पत्ता पनि झारिरहेछ किराले खाएर, कुखुराले खाएको हो कि किराले थाहा छैन। ओ, यो साग, यस्तो खालको साग पनि उम्रेछ। यो बेतु साग के भन्छ यसलाई, के साग भन्छ यस्तो? पुरा पहिला पहिला म पुरा खोज्नु जान्थेँ सागहरू, यस्तो सागहरू खोला खोलाको छेउछेउमा होइन। अन्त यहीँ उम्रेछ। जुम गर्दा सानो सानो, हेर्दा कस्तो दामी साग नि। यहाँ टमाटरको बोट उम्रेछ एउटा। मकै चाहिँ कत्रो भयो देखाइदियो त यताबाट उहाँहरू त अस्ति लगाएको मकैहरू। अनि यो इस्कुसको, अनि यो चाहिँ के हो? यो थाक्सी भन्छ त, भात करेला भन्छ यसलाई होइन। यो पनि उम्रिरहेको छ है। अनि इस्कुसको चाहिँ अस्तिसम्म यो इस्कुस कस्तो सानो थियो, अहिले त कति माथि पुग्यो देखा त। अस्ति यता छरपष्ट भएको भिडियो बनाएको थिएँ मैले, अनि मकै लगाएको दिनको होइन, त्यो मकै लगाएको दिनको छरपष्ट भएको भिडियो। अहिले त इस्कुस यस्तो बढेर यस्तो माथि पुग्यो नि। अनि यता खै म त त्यो मकै छरेको दिनदेखि पसेको पनि छैन यहाँ। यो मुला पनि सबै फुलेको छ, यहाँ फर्सी उम्रिरहेको छ। ए, यस्तो खालको साग हो नि त लु। त्यो साग सानो हुँदाखेरि नि त नि, यी त्यो उम्रेको साग हो नि त, के भन्छ यसलाई? लट्टे साग हो कि बेती साग भन्छ यसलाई? अनि यी अस्तिको त्यो मर्न आँटेको सानो सानो धनियाँ यत्रो यत्रो भएर फुलिसक्यो। यी सबै सिन्किन्छ यो त ला, यस्तो कलिलोमा खाएन भने त। ए, यो आलु पनि खन्नु पर्थ्यो, यहीँ उयो भइसकेको छ आलु। म त भोलि टाइम त पाउँदैन, टाइमै पाउँदैन त दिनभरि त। अनि के अरे यो बगान अस्ति मकै लगाउँदाखेरि पसेको बगान, मकै त्यत्रो त्यत्रो भइसक्यो साथीहरू। म बगानमा पसेको छुइनँ, हेर्नु होला। यहाँ चाहिँ जिमी भन्छ नि, जिमी, यसलाई चाहिँ हामीले जिमी भन्छ होइन, जिमी, जिमीको बोट हो यो, जिमी हो यो। तर अर्को अर्को प्रकारको जिमी पनि हुन्छ। यो चाहिँ यस्तो खालको, यो चाहिँ ठुलो खालको जिमी हो होइन, अर्को सानो खालको जिमी पनि हुन्छ। यता पनि नयाँ बगान छ। ला ओइ ए, यहाँनिर साग छ, के भएको होला है यो? नानी, यो do zoom zoom, look what happening to this my. यहाँ हेर त के भएको होला यो? यता उयो मर्छ, उता पनि कुखुराहरू पुरा पस्दो रहेछ। हामी दिनमा घरमा नहुँदा उता काँक्रा उम्रिँदैछ होइन। अनि पुरा मिमीको के के को कभरहरू पुरा छ हौ। यो त चुइङगमको हो, ए यो त के हो? यसको रहेछ। तर यो इस्कुस चाहिँ हेर्नु है साथीहरू, कस्तो मजाको। यो इस्कुसले यति फल्छ नि, यति फल्छ होइन। उता हेर्दा अस्ति मर्नु आँटेको धनियाँहरू कस्तो दामी भएछ नि। अनि मकै हेर्नु ल, यो मेरो सानो गार्डन। अस्ति मैले अस्ति के अरे अस्ति खनेर एकपल्ट मात्रै खनेर लगाएको थिएँ, यतिको भए पनि उम्रिएको छ। अब यसलाई मल लगाउनुपर्छ, गोबर। यो धनियाँ चाहिँ कति चाहिँ लगाएको, धनियाँ कसले लगाएको मलाई थाहा पनि छैन, मैले त लगाएको छैन धनियाँ त। अनि डाँडा बद्दैछ कि यसलाई के पो भन्छ इङ्ग्लिसमा यस्तो भएकोलाई? के हो यो नि?
के हो? हेर्दा कस्तो मजाको के उम्रेको यो?
ए, त्यो गुटी छ त, गुटी।
अँ।
त्यो।
गुटी कस्तो खालको गुटी?
त्यो सेतो।
ए, त्यो अस्तिको अचार खाने।
अँ। अँ।
अस्ति नै मैले यो निचोरेर फेलाएको निम्बु पनि रहेछ। ए ए, यो गुट्टीबाट कस्तो मजाले देखा त, कस्तो मजाले उम्रेको नि।
उम्।
यताबाट पत्ता। ए, यो चाहिँ के रहेछ? यो त के हो, लसुन जस्तो देख्छु म त। यो त लसुन पनि होइन। पुरा प्लास्टिकहरू सफा गर्नुपर्छ बगानहरू। इस्कुस चाहिँ यस्तो अब एक दुई दिनमा मुन्टा पनि खानुहुन्छ इस्कुस। पिँडालु कहाँबाट यस्तो पत्ताहरू उडेर, ए मैलाहरू उडेर आउँछ होला है। दामी बगान छ होइन, फर्सी उम्रेको छ, यहाँ पनि फर्सी, यहाँ पनि जिमी, यी सानो खालको खालको जिमी पत्ता कस्तो दामी छ। उता पनि हेर्नु ल बगान, यहाँ पनि बगानमा छ कस्तो फर्सी होइन। यहाँ उहाँ अनारस पनि छ, यहाँ फर्सी, यहाँ त्यो चाहिँ इस्कुस हो उम्रेर, उ त्यो चाहिँ सानो सानो एन्देम उम्रिरहेको छ सर। यहाँ पनि कस्तो दामी छ। यहाँ यो चाहिँ यसलाई चाहिँ नागा दाल भन्छ, कस्तो मजाको छ। यहाँ चाहिँ हो नि त रेल जिमी चाहिँ, हेर्नु यस्तोको अचार खानुपर्छ, कम्ता मिठो हुँदैन। यहाँ दाल उम्रेको छ कस्तो मजाले, बिन्सको बोट होइन, त्यो चाहिँ कस्तो मजाले उम्रे। मेरो लुगै पो अड्केछ हौ। यहाँ हेर्नुहोस् त कस्तो मजाले सानो सानो बिर्र उम्रिरहेछ हौ, बिर्र उम्रिरहेछ। यसलाई के भन्छ? एन्देम भन्छु म चाहिँ, तपाईँहरूले के भन्नुहुन्छ? दाल, ए हेर्नु दाल, बिन्स बिन्स। हेलो साथीहरू, हेर्नु है, हामी चाहिँ आज चाहिँ कता जाँदैछौँ? हामी चाहिँ यता जाँदैछौँ। नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? अनि मेरो नयाँ डेको नयाँ भ्लग आइरहेछ। हेर्नु होला कस्तो घाम लागेको छ होइन, गाडीले हर्न मार्दैछ। अनि हामी चाहिँ पुरा गाडीहरू पनि जाँदैछ। अब हामी चाहिँ यस्तै एउटा सेफ्टी पनि हुनुपर्ने थियो। के अरे, यता हेर्दा नानी, नानी चाहिँ यता हेरेको छैन। पुरा धुलोले आँखा पनि हेर्नु भएको छैन, कस्तो धुलो उडेछ पुरा धुलो। अनि त्यहाँबाट बाटो त धुलो र हेर्नु होला पहाडहरू हेर्नु होला, उँभो पहाडहरू हेर्नु त, उता उता कस्तो पहाडै पहाड छ, कस्तो दामी छ। ए यो गाडीले त आम्मा आलुको लोड लिएर आएको रहेछ। बाप्रे बाप्रे, कस्तो साह्रो पऱ्यो। छि, कहिले पुग्छ होला यो गाडी यता पुग्ने जग्गामा? आम्मामा, आलुको लोड लिएर आएको गाडी। यसलाई चाहिँ यसरी बटुल्ने एउटा एउटा गरेर। यो चाहिँ बजारमा पाउँछ, किनेर ल्याउनुपर्छ होइन। कति दाम पो छ त यसको पनि नि, पुरै दाम हुन्छ यसको पनि। यो चाहिँ कतिको होला नि, यसलाई यसरी बटुलेर अनि यस्तो गरेर पोका पारेर काट्ने हो, यस्तो गरेर। खै त नि यो यस्तो छ। अनि यसलाई बटुलेर यस्तो गरेर म चाहिँ सानो सानो काट्दैछु। कस्तो लाग्ने रहेछ है छुरी त यस्तो।
जहाँ काट्छ त्यसमा त्यो
अनि यस्तो सानो सानो परेर यसरी काटेर यसरी थुप्रो पारेर यसरी अचार के के लगाएर भरे अनि अचार बनाउँछ। यसमा के के मिसाएर खै त्यो कस्तो जुस जुस जस्तो हुन्छ होइन। अनि यसलाई चाहिँ यस्तो गरेर यस्तो गर्नुपर्छ। अनि बटुलेर यस्तो गरेर अनि यस्तो यस्तो गरेर यसलाई चाहिँ काट्नुपर्छ। यस्तो बटुलेर। यो छुरीले त कस्तो लाग्ने रहेछ अब, मेरो त हातै छिनाइदिन्छ यो छुरी त। कति मोटो यो त, हेर यहाँ त एउटा त कति मोटो, कति मोटो मोटो हुन्छ। यो चाहिँ के होला, कति मान्छेले देखेको छैन होइन। यो के हो? गुवादे। र यो अनुसार हेर्नु है, यो अनुसार यत्रो तासेको छ। अब यसलाई यस्तो सानो सानो काटेर यहाँ मिसाउँछ। अलिक लामो बनाए। यहाँ त यता मलाई पनि म चाहिँ यहाँ काट्दैछु। यहाँ होला यो अनुसार यस्तो खालको हुन्छ, लामो लामो शिरीषको डाँठा जस्तो। अनि यसलाई यसरी काट्नुपर्छ। अनि यसलाई अचार बनाउँछ भरे। यो काटिँदैछ हेर्नु है यहाँ। अब यो छुरी त कस्तो लाग्ने नि। म चाहिँ काट्दैछु। अनि यसरी यस्तोमा चाहिँ
छैन बाँकी छ, बाँकी छ, अहिले अहिले बाँकी छ।
हुँदैन, यसमा नुन खोर्सानी लाग्दैन भनेर सानो सानो काट्नुपर्छ अरे। यत्रो यत्रो यो यन्चाक काट्न अब लाग्ने रहेछ 2 घन्टा। यत्रो यत्रो पार्न चाहिँ। तर यसलाई त यसरी पनि बनाउँछ, उसिनेर पनि आलुसँग पनि बनाउनुहुन्छ। तर यो चाहिँ काँचै खानको लागि। ए मैले पाएँ।
पातला पातला हेर्नु त, यत्रो यत्रो काट्दैछु, पित्रो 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 भनेको चाहिँ सानो है, पित्रो पित्रो भनेको चाहिँ। प्याज काटेर रेडी, योन्चाकको सानो सानो पिस र गुवादे। यहाँ ल, यो चाहिँ गुवादे हो, सानो सानो लुवादे अरे, लुवादे, लुवादे। अनि योन्चाक, अनि यो चाहिँ छिप्पिएको यो लुवादे अरे। हेर्नुहोस् त, यो छ नि, यो कस्तो गनाउँछ, कति मान्छेलाई त मन पर्दैन, तर मन। अनि यहाँ चाहिँ यो लुवादे कि गुवादे, लुवादे भन्छ कसैले कसैले गुवादे होइन। यो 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 अनि यो चाहिँ योन्चाकको सानो सानो काटेर होइन। अनि यहाँ धनियाँ पत्ता छ, सबै मिसाएर। अनि यसलाई ङारी भन्छ नि, एउटा सुकेको कुहेको माछा भने जस्तै खालको पास राखेको माछा लगाएर पकाउनु बनाउनु पर्छ कि क्या मिठो हुन्छ। यहाँ ल प्याज त्यो, यहाँ चाहिँ छिप्पिएको गुटी गुटी लुवादे। यहाँ हेर्नुहोस् त, आज चाहिँ यहाँनिर आज चाहिँ खसीको आन्द्रा भुँडी अनि पोटा पाक्दैछ होइन। यहाँनिर चाहिँ टमाटरहरू मसलाहरू लगाएर मजाले ग्रेभी बनाएर पकाएको छ होइन। यहाँ हेर्नुहोस् त, अब आज चाहिँ खसीको आन्द्रा भुँडी पोटा खाने हो। कस्तो रेडी गर्नु, चलाउनु पनि म त देब्रे हातले केही गर्नु जान्दिनँ हौ। ए ए देब्रे हातले चलाएको अरे हेर्नु है। को कोलाई मनपर्छ भन्नुहोस् त। मलाई चाहिँ यस्तो मनपर्छ। हेर्नुहोस् त, फुलिएर पुटुस पुटुस भएको छ हौ। कसको फोन आउँदैछ है? आन्द्रा भुँडी पोटा, मासु भात, अनि त्यहाँबाट यहाँ चाहिँ गुन्द्रुकको झोल है। यो चाहिँ गुन्द्रुकको झोल ताँबा मिसाएर पकाएको थियो होइन। अनि यहाँ चाहिँ खसीको आन्द्रा भुँडी मासु, अनि त्यहाँबाट यो भात। साथीहरू हेर्नु होला, मैले चाहिँ अब खानु गइरहेको छु अहिले होइन। गुन्द्रुकको झोल को कोलाई मनपर्छ गुन्द्रुकको झोल भन्नु होला है। हेलो साथीहरू, हेर्नु होला, अब चाहिँ म खाना खान गइरहेको छु होइन। यो स्ट्यान्डवाला प्लेटमा खान्छु म चाहिँ। अनि यो चाहिँ गुन्द्रुकको झोल, अनि त्यहाँबाट गुन्द्रुकको झोल चाहिँ लगाएर अब म खाना खान्छु साथीहरू। भात पनि मजाले। नानी चाहिँ कहाँ गयो? नभए सधैँ म र नानीले खाना खाएको भिडियो बनाउँथेँ। आज चाहिँ मेरो नानी कहाँ गयो थाहा छैन। खेल अघि साथीहरूसँग कता गएको छ, आएको छैन। मच्छरहरू पनि आउनु थाल्यो। यो भात त कस्तो गम जस्तै ट्यापट्यापै टालिने खालको चामल छ हौ। यो चाहिँ कति नै चपाउँदाखेरि पनि दह्रो न दह्रो हुन्छ। यो खसीको चाहिँ सागपत्रे भन्छ नि। गुन्द्रुक पनि, गुन्द्रुकको झोल पनि पाएको छ, तोरीको गुन्द्रुक हो। यहाँ हेर्नुहोस् है साथीहरू, खसीको यो चाहिँ। यो चाहिँ फोक्सो। मलाई एक्लै खानु कस्तो नरमाइलो लागिरहेछ, किनभने नानी पनि छैन। नभए सधैँ म र नानीले खान्थ्यौँ नि त भात। नानी कहाँ गयो गयो, नानीलाई पर्खिनु नि। अब अहिले आएर एक्लै खान्छ नानी। अब हेर्नु होला साथीहरू, कस्तो मिठो भएको छ। हेलो साथीहरू, हेर्नु होला, मैले चाहिँ खाना खाइसकेँ होइन। अब खाना खाइसकेँ हेर्नु होला। अनि गुन्द्रुकको झोल मैले चाहिँ मासुसँगै भात खाएँ, अनि गुन्द्रुकको झोल चाहिँ अलिअलि खाएँ। अनि तोरीको गुन्द्रुक त्यो पनि अनि पिउँदैछु झोल चाहिँ। पिरो चाहिँ कस्तो पिरो भएको थियो भने, तर पिरो पनि खानुपर्छ। म त पुरा पिरो खान्छु, डल्ले खोर्सानीको पिरो खान्छौँ हामी त साथीहरू। डल्ले खोर्सानी भन्नाले उम्रुक भन्ने एउटा खोर्सानी पाउँछ होइन, त्यो खोर्सानी डल्ले खोर्सानी जस्तै हुन्छ, तर त्यो चाहिँ ठुल्ठुलो हुन्छ होइन, चेप्टो चेप्टो हुन्छ।
डल्ले खोर्सानी चाहिँ डल्लो डल्लो हुन्छ, त्यो खोर्सानी चाहिँ यस्तो लामो लामो हुन्छ। अनि त्यसलाई त्यसको धुलो बनाउनुपर्छ। अकबरे खोर्सानी जस्तो पिरो हुन्छ। हामी चाहिँ हो त्यस्तै खान्छौँ। अनि जिरे खोर्सानीको पनि पाउडर बनाएर राखेको छ, किनभने हामीहरूको घर अगाडि जिरे खोर्सानीको बोट छ नि त्यत्रोबाट। अनि मैले हेर्नुलाई पानी पनि झन्डै कति आधीबाट फुल लिएर आएको थिएँ। अनि पिरो भएर, तर यस्तो पिरो खायो भने चाहिँ के हुन्छ भने साथीहरू, अब आफूलाई रुगा मर्गीहरू लागेको छ भने पिरो खायो भने राम्रो हुन्छ है। तपाईँहरू पनि पिरो खानु होला। पिरो खायो भने चाहिँ पुरा रुगा मर्गीहरू पनि राम्रो हुन्छ। अब यस्तो नाकहरू पनि सफा हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ पुरा पिरो खान्छौँ। मेरो नानी त रुन्छ पिरो बेसी लगायो भने, र पनि रुँदै रुँदै भए पनि खान्छ। अब जबरजस्ती भयो भने। अनि साथीहरू, अब मैले चाहिँ भात खाइसकेँ होइन। तोरीको गुन्द्रुक अनि खसीको मासु पोटा आन्द्राभुँडीको खाना खाइसकेँ। अनि साथीहरू, अनि अब तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ? आज चाहिँ मैले एक्लै भात खायो, कस्तो पिरोले बोल्नु पनि सकेन। भात खाँदाखेरि पानी बेसी नपिउनु भन्छ, तर मैले आज पिरो भएर झन्डै आधी लिटर नै ए कति एक पावाबाट बेसी पानी पिइसकेँ। भिडियो बनाउनु पनि के बनाउनु उयो नै छैन, कन्टेन्टहरू नै हुँदैन साथीहरू। अनि त्यही भएर अनि आज चाहिँ मैले भात खाएको भिडियोहरू, अनि अब मैले कता कता डुलेको छु, के के गरेको छु होइन, अनि भिडियो बनाएको छु, हेरिदिनु होला सबैले। मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला भन्दै बाई बाई साथीहरू। मेरो आँखाबाट आँसु चुहेन यस्तो पिले। बाई बाई सबैजनालाई।